दुईजना श्रमदाताको खाना खाए जस्तो छ होइन फेरि।
दुईजनाकै खाइदिएको तिमीले?
छबिका राई र धनप्रसाद राई जो धरान 11 न्यु रोड लाइनमा हुनुहुन्छ र हाल चाहिँ युके हुनुहुन्छ।
हजुर।
उहाँहरूले चाहिँ अस्ति भर्खर आउनुभएको थियो 15 दिन अगाडि।
अब मेरो मिसेस सविताजीको दिदी न्यु रोड धरान 18 11 निवासी छबिका राई र धन।
ल खाना श्रमदाताहरूले खाना यहाँ खाँदै हुनुहुन्छ अहिले। अत्यन्तै मिठो खाना रहेछ यो। हाम्रो दिदीहरूले यस्तो राम्रो खाना यहाँ खाना। यहाँ कालो दाल हो यो कालो दाल। आहा, हाम्रो दिदी दाल, यता खाना, यता अचार, यहाँ बहिनीले थाप्दै हुनुहुन्छ दाल, यहाँ हाम्रो दिदी चाहिँ मासु। यो चाहिँ कालो बङ्गुर है, कालो बङ्गुर साथीहरू। पैसा आउनुहोस् है खानु। यहाँ चाहिँ रातो कोकरी क्याक। त्यस अत्यन्तै रमाइलो छ श्रमदाताहरूको लागि खाना। हाम्रो दिदी चाहिँ यहाँ खोर्सानी दिँदै हुनुहुन्छ यहाँ। ए फुलसरी हो यो? ओहो
कमान्छु जस्तो।
ल फुलसरी। आज हाम्रो रोहित दाई यहाँ थाप्दै हुनुहुन्छ। दाई आजको दाता अलिकति भनिदिनुहोस् न, तपाईँको थ्रोबाट हो?
मेरो थ्रोबाट होइन।
ए दिदीकोबाट रहेछ। यहाँ आउनुहोस् आउनुहोस्। थालभरि मासु यहाँ छ। के हो यो? आमामामामामा यार, थालभरि मासु लिएर बसेको छ हो।
यो त एकचोटि मात्रै थाप्यो मैले त।
अनि एकैचोटि अनि थालभरि थापिसकेको रहेछ त। अनि भातभन्दा ज्यादा तिम्रो मासु छ है यहाँ।
दुईजना श्रमदाताको खाना खाए जस्तो छ होइन फेरि।
दुईजनाकै खाइदिएको तिमीले? आम्मामा, दुईजनाकै खाना खाइदिएको यहाँ हेर्नु नि। बाफ्रे, दुईजनाको खाइदिएको अरे। थालभरि मासु यहाँ हेर्नु नि। भोकको झोकमा छ। ए भोकको झोकमा छ कि नब्बली यहाँ बजाइरहेको छ। तर यहाँ चाहिँ खाना खाइसकेपछि आफैले थाल भाँडा धुनुपर्छ है, थाल भाँडा आफैले धुनुपर्छ। हाम्रो टोलीहरूले खाना खाइसकेको छ। उहाँ खाना खाइवरी दाँत कोट्याउँदैछ है खाना खाएर।
उहाँको मासु अड्केर क्या, कणरौको मासु खाएको हो कि?
उहाँको मासु अड्किएछ है। ए
कणरौको मासु खाएको, दाँत त कणरौको हो फेरि।
ओहो, के रे मासु अड्केको हो?
अब भोकी
मासु नै अड्केछ क्या,
मासु अड्केको,
दाँतमा त गुन्द्रुक छ त।
कोपी त कहाँ अड्किन्छ त, कोपी त कहाँ अड्किन्छ
दाँतमा त गुन्द्रुक छ त। अनि के सुँगुरले होइन, सुँगुरले चारो खाएको थियो कि के नि गुन्द्रुकको?
त्यो अलिक हाड्डी हाड्डी पनि छ।
फेरि ऊ, फेरि यहाँ ऊ, तिनजनाको भयो, तिनजनाको भयो है। त्यो ऊ ऊ ऊ ऊ फेरि ऊ ऊ तिन खेप भयो है। यस्तो छ नि। रोहित दाई हुनुहुन्छ यहाँ। रमाइलो छ। आजको हाम्रो खाना स्पोन्सर हाम्रो दिदीको तर्फबाट आएको छ। भनिदिनुहोस् न आजको खाना स्पोन्सरहरू के?
आज चाहिँ आजको यो जुन श्रमदान भइरहेछ मङ्गलबारको दिन, र आज चाहिँ हाम्रो नाना छबिका राई र धनप्रसाद राई जो धरान 11 न्यु रोड लाइनमा हुनुहुन्छ र हाल चाहिँ युके हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँहरूले चाहिँ अस्ति भर्खर आउनुभएको थियो 15 दिन अगाडि। आएर चाहिँ हामी आफै गएर श्रमदान गर्न मन लागेको छ तर सक्दिनौँ, भ्याउँदिनौँ, त्यसले गर्दाखेरि श्रम गर्नेहरूको लागि चाहिँ भनेर है खानाको लागि भनेर चाहिँ 50,000 दिनुभएको थियो।
हजुर हजुर
श्रम दानको दौरानमा खुवाउनु है भनेर उहाँहरूले दिनुभएको थियो, आफ्नै हातबाट दिएर जानुभएको थियो।
ए हजुर हजुर
तर यहाँ चाहिँ पालो लाउनु पर्ने रहेछ, क्यु पालो हुँदैन, बल्ल बल्ल पालो पाइयो आज होइन।
क्युमा। हजुर, कति हप्तापछि पालो पाउनु हो त यहाँले?
यो त निकै हप्तापछि पालो पाएको हो होइन।
हजुर हजुर हजुर
अनि पायो। अनि आज नानाहरूलाई चाहिँ विशेष धन्यवाद। आजको खाना एकदमै राम्रो मिठो हुनु चाहिँ अरू दिन पनि राम्रो छ, मिठो छ खाना होइन, तर आज पनि एकदमै मिठो छ भनेर कमला स्पेसल।
हो हो। झन् स्पेसल आज के भइदियो भने अलिकति श्रमदाताहरू अलिकति आज श्रमबार नभएको कारणले अलिक कम भएको हिसाबले पनि हुनसक्छ होइन?
हजुर, आज मङ्गलबार, शनिबार चाहिँ धेरै नै हुन्छ होइन।
धेरै हुन्छ।
अनि अब त्यो 50,000 त पुग्दैन होइन, मङ्गलबार त त्यतिले पुग्यो, किनभने बिहानको चिया र चटपटे पनि दिनुभयो उहाँहरूले होइन।
हो। अह अह हो हो
अनि अहिले चाहिँ खाना राम्रो खाना, अब उहाँले भनेअनुसार चाहिँ, कमला दिदीले भनेअनुसार चाहिँ हामीले सधैँ रातो दाल खुवाउँथ्यौँ, आज चाहिँ रजली दाल खुवाउन पायौँ होइन, रजली कालो होइन, रजली दाल खुवाउन पायौँ होइन भन्दै हुनुहुन्थ्यो लोकल।
हो हो। रजली दाल, कालो दाल, अह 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 रजली, ए अह
अनि त्यो चाहिँ जस धेरैजनासँग कुराहरू सुन्दाखेरि चाहिँ एकदमै मिठो भयो खाना भनेर चाहिँ मैले आफै पनि आएर यहाँ प्रत्यक्ष हेरेँ होइन।
हो हजुर।
सबैलाई अघाइन्जल पुगिन्जल थप्पी थप्पी होइन खाँदै हुनुहुन्छ।
अह अह अह
जे भने पनि अब श्रम गर्न आउनु भएको छ, एकदम श्रम गर्दाखेरि धेरै नै मिहिनेत लाग्छ, धेरै गलेका हुन्छन्, भोकाका हुन्छन्।
हो हो हो।
अनि उहाँहरूले चाहिँ यसरी तातो मिठो मिठो वचनसहितको खाना पाउँदाखेरि चाहिँ उहाँहरूको पनि आत्मसन्तुष्टि हुन्छ।
यस।
जो दाता हुनुहुन्छ उहाँहरूले पनि मैले खुवाउन पाएँ, मैले केही नसके पनि अलिकति खुवाउन पाएँ भन्ने चाहिँ दाताहरूलाई पनि आत्मसन्तुष्टि हुन्छ। त्यसले गर्दा म विशेष गरेर मेरो नाना छबिका राई र धनप्रसाद राईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूले अस्ति भर्खरै पनि सुम्निमा पारुहाङको लागि पनि 3 लाख रुपियाँ 3जना नानाहरूले मिलेर छबिका, कला र कमला नानाहरूलाई 3 लाख रुपियाँ उहाँहरूले दिनुभएको छ, सुम्निमा पारुहाङको लागि पनि दिनुभएको छ।
ओहो। अह सुम्निमा पारुहाङको लागि पनि।
त्यसले गर्दाखेरि म मेरो व्यक्तिगत तर्फबाट नानाहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र छबिका जुन आज खाना स्पोन्सर गर्नुभएको थियो, उहाँ नानाले चाहिँ के भन्नुभएको छ भने त्यो एउटा अपाङ्ग पुनर्स्थापना केन्द्र रहेछ, त्यो साबुन फ्याक्ट्री छेउछाउ बनाएको रहेछ होइन, त्यहाँ चाहिँ लाग्ने फिल्टर बनाउँदै हुनुहुँदो रहेछ, त्यहाँ पनि डोनेसन म गर्छु, के कति लाग्छ भन्नुभएको छ।
यस। हो हो। अह
त्यतिसम्म खबर आएको छ, त्यति छ।
ओहो। अह ल, धेरै धेरै धन्यवाद दिदी, हामीलाई आज खानाको बारेमा जानकारी दिइसक्नु भएको छ उहाँले।
हस्, धन्यवाद, धन्यवाद।
पक्कै पनि यो खाना श्रमदाताहरूको लागि खाना खुवाउनु हुने दाताहरू एकदम महान हुनुहुन्छ, किनभने उहाँहरूले गर्दाखेरि हाम्रो यहाँ सयौँमा आउनुहुने श्रमदाताहरूले अत्यन्तै मिठो खाना खानुहुन्छ। यहाँ हाम्रो दिदीहरू भोक लागिसक्यो होला नि तपाईँहरूलाई? लागेको छैन है? अलिअलि लागेको छ होला। ल, भोक लाग्छ नि, अहिलेसम्म काम गरेको हुन्छ होइन। यसरी खाना चाहिँ अत्यन्तै मिठो खाना, 5 स्टारमा भन्दा मिठो खाना छ यहाँ। तपाईँहरूलाई हामी देखाइरहेको छौँ। यो चाहिँ एकदम सबैभन्दा राम्रो दाल, कस्तो राम्रो, आहा, यसमा धनियाँ लगाएको। मासुको त कुरै नगरौँ होइन, मासुको त कुरै नगरौँ होइन। अब मासुको त कुरै नगरौँ। हाम्रो अझै यहाँ खानेकुराहरू यहाँ छ अर्को हप्ताको लागि। एकदम खाना चाहिँ, खाना हाम्रो दाइहरू खाँदै हुनुहुन्छ।
हजुर,
दाइ निकै मिठो छ कि क्या हो खाना है?
भर्खर मिठै छ हजुर,
मिठै छ नि, एक गाँस मात्रै लगाउनु भएको थियो तपाईँले, अत्यन्तै मिठो।
मिठो रहेछ, मिठो। ल यहाँ दिदीबहिनीले राम्रो बनाउनु भएको छ।
है, यसरी मिठो गरेर।
चप पनि लाउनु भएको छ, मासु पनि छ, कोपी।
अह ओहो, काम गरेपछि खानाको टेस्ट छुट्टै हुँदो होला दाइ
हजुर, धेरै राम्रो छ।
है?
हजुर, यो चाहिँ भोको मिठो कि रोटो मिठो भन्ने पहिला बाजेहरू भन्थे।
हो हो, भोकै मिठो होइन?
यसरी खान्छ
एकदम एकदम भोकै मिठो छ है।
भोकै मिठो एकदम। हजुर,
ल, के भन्न चाहनुहुन्छ आज हाम्रो श्रमदानमा यसरी खाना खुवाउने हुने महानुभावहरूलाई?
उहाँहरूलाई धन्यवाद आइदिनु भएकोमा, हामीलाई सहयोग गर्नु आइदिनु भएकोमा, पाइप तानेर सहयोग गरिदिनु भएकोमा धेरै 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 धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, यस्तो मिठो खाना दिनुभएकोमा होइन?
हजुर,
अह पक्कै पनि। ल यहाँ
मिठो खाना बनाएर दिनुभएकोमा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद।
अह
यहाँ पाइप तान्न आउने महानुभावहरू सबै हाम्रो इष्टमित्रहरूले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँबाट भाइ पनि मजाले बसेर खाँदै हुनुहुन्छ है। यहाँ खानाको टेस्ट लिँदै हुनुहुन्छ तपाईँ पनि होइन? एकदम ठिक छ नि भनेपछि खाना।
हजुर ठिकै छ,
ल, यसरी खाँदै हुनुहुन्छ होइन?
साह्रै मिठो छ हौ।
है। आज त म पनि कहिले नथप्ने होइन,
3-4 थाल चाहिँ थप्यो उहाँले।
म त अघि यस्तो भरे थियो, अब फेरि थप्नु पऱ्यो भन्दैछु यहाँ।
थपी थपी खाएँ क्या मैले।
तपाईँ पनि अझै थप्नुहुने?
फेरि यो चाहिँ अब दाता चाहिँ फेरि
ए
अँ दादा फेरि आज
दाताको पर्यो।
मेरो
दादा
आफन्त पनि भएको हुनाले झन् मिठो भयो क्या होइन, सबैको मिठो नै हुन्छ।
त्यही त
अनि आज चाहिँ दाता चाहिँ अब मेरो मिसेस सविताजीको दिदी न्यु रोड धरान 18 11 निवासी छबिका राई र धनप्रसाद राई उहाँहरूको स्पोन्सर हो।
किन ए
एकदमै उहाँहरूलाई विशेष विशेष धन्यवाद।
साह्रै मिठो आजको खाना।
एकदमै।
हुन त तपाईँले भने जस्तो अरू बेला पनि नमिठो त पक्कै पनि भएको होइन होइन।
आजको खाना
होइन, यो होइन, यो दाताको त मेरो दिदीको जेठी दिदीको क्युमा छ, पालो नआएर हत्तु भइसक्यो म त।
आज निकै मिठो छ
यो फर्स्ट अनि यो कास्टिङ मात्रै हो खाना कि?
बल्ल बल्ल पालो।
कुन्दन दाईको कास्टिङ हुनुपर्छ है यो।
खास रोल चाहिँ फेरि फेरि होला अर्कोचोटि।
फेरि होइन, यहाँ हाम्रो दिपेश र ऊ हुनुहुन्छ कि त्यो हामी चाहिँ के भने झन् मिठो भन्नुको मतलब चाहिँ हरेक जाँदा चाहिँ फेरि मिठो हुँदै जान्छ क्या फेरि।
हो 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 हो,
अब लेटेस्ट चाहिँ आज हो नि त, आज अस्तिको भन्दा झन् मिठो, अर्को हप्ता झन् मिठो हुँदै जान्छ क्या।
झन् मिठो, झन् मिठो हो।
त्यसो भन्नु खोजेको क्या, फेरि अरूको चाहिँ नमिठो भने होइन मैले।
अल्फा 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 वान, अल्फा वान खाना खाँदा चाहिँ म एकछिन
होइन, झन् झन् मिठो हुँदै जान्छ क्या भन्नु खोजेको।
ल यति बेला हाम्रा
ल हाम्रो आज
पत्रकार आदरणीय दाई रोहित दाई, त्यसै गरी हाम्रो
जे होस् तपाईँले खिच्नुहुन्छ खुसी लाग्छ क्या। यो कमसेकम यो हेरेर त्यो मेरो साथीभाइहरू यसो धरानको
कुन्दन दाई व्यवसायी, सफल व्यवसायी हुनुहुन्छ, खाना लिँदै हुनुहुन्छ।
टोलीले कमसेकम आइदियो हुन्थ्यो खाना खानु, खाना खानु मात्रै आयो भने हुन्थ्यो।
मै पनि देखाइदिन्छु म यो कुन्दन दाईको मै हो यो चाहिँ।
हो हो, ए कुन्दन दाईको त मै पनि छ। ए
मुर्रा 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 भइसक्यो।
मुर्रा भइसक्यो, कालो भइसक्यो।
अघिसम्म मुर्रा तान्दा तान्दा होइन, मुर्रा भइसक्यो।
रोहित दाई थपेर आइसक्नु भएको रहेछ नि त यहाँ। ए लु रोहित दाई आउनु न, अरू पनि छ। आज यहाँ सबैभन्दा धेर रेकर्ड तोड्ने दिपेश छ यहाँ। म त फर्स्ट हो। त्यसपछि दिपेश पर आज रोहित दाई पनि सेकेन्ड थर्डमा रोहित दाई हो।
कसलाई भन्नु नि फेरि यता
खासमा चाहिँ कम्पिटिसनमा आज उसले जितेको हो नि त मलाई। आज मलाई उसले दिपेशले जितेको चाहिँ खासमा कम्पिटिसनमा। ल रोहित दाई पनि त्यसो पर्यो है आज। मैले आज खाएकै छुइनँ भनेर भन्नु चाहिँ हुँदैन होइन, तर म धेर खाँदिनँ नि त।
रोहित दाई दुईचोटि आउनु।
म धेर खाँदिनँ, यति यति अर्को हात ल्याउने बाँकी छ यहाँ।
ल रमाइलो रेसिपी, अन्यथा नलिदिनु होला।
म धेर खाँदिनँ नि, यति मात्र खान्छु नि त।
श्रमदान
ल एनिवे हामी रमाइलो नै गर्छौँ, छुट्टै रमाइलो आउँछ यहाँ चाहिँ खाना खानेदेखि लिएर श्रमदाताहरूको टोली खाना खाइसकेपछि माथि बसिराख्नु भएको छ अहिले। र रेकर्ड आज तोडिदिँदैछ है।
अहिले हेर्नु न, उहाँहरू आफै खिचिदिनु, आफै कति रमाइलो निकाल्नु।
ल हामी सानो रमाइलोमा पनि छौँ यहाँ, किनभने जो मान्छे हाँस्यो रमाइलो गर्यो,
रमाइलो गर्नु है, अझ रमाइलो गर्नु। खानु र काम मात्रै ठुलो रमाइलो होइन।
राइट, यो हो नि त।
त तपाईँले त के गर्नुभयो के गर्नुभयो,
हामी त यस्तै हो नि। यहाँ त जो मान्छेले रमाइलो गर्यो नि, जो मान्छे हाँस्यो नि, उसको स्वास्थ्य एकदम फुर्ती भयो,
रमाइलो रमाइलो। जो मान्छे रमाइलो धेरै धेरै बाँच्छ, आयु बढो।
आयु बढ्यो है, आयु। ल हाँस्नुपर्छ।